छोरी अलिकति भात थप न।
हस् ड्याडी।
तेरो मोबाइल हाले।
के हो छोरी तिम्रो पारा? हँ, यो भात खाने बेला पनि यो ड्रेस, 24 घन्टा मोबाइल, के हो?
अनि यो शान्तिले किन अशान्ति मचाइरहेछ? अहिलेको अहिले रिप्लाई गरिरहेको थियो, फेरि अहिलेको अहिले गर्दैन। कि त्यसको दाइ भनाउँदा त्यसको मोबाइल खोस्यो? त्यसले बहिनीलाई रियाक्ट गरेको रहेछ भने म त्यसलाई चिलिम फर्काउँछु।
कोही छैन त हौ यो घरमा त, दिउँसै तर्साउँछ क्या हौ?
ड्याडी,
ला बुढा चिलिम फर्क्यो के हो?
ड्याडी के भयो? ड्याडी, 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 ड्याडी के भयो? ड्याडी, ड्याडी,
ओहो, दिउँसै मेरो बाउमाथि यत्रो छेप्यास र पार के लेखायो? ए छेप्यास र बाहिर त पुरै लभ लेटर। प्रिय शान्ति, म चाहन्छु तिमी र मेरो चाँडै रेस्ट इन पिस होस्। I mean कुनै एकान्त ठाउँमा तिमी र म आराम गर्न पाऊँ। मलाई लाग्छ तिम्रो दाइ भाइरस नै हो यो च्याटिङ बन्द गराउने। भाइरस होस् या साइरस, यो प्रहार स्वीकार गर, ढल्न चाहिँ नढल। मान्छे ढलिसक्यो, ढल्न चाहिँ नढल। कुन चाहिँ रहेछ यो? ए यहाँ ड्याडीलाई राम्रोसँग यार, म त्यसलाई ठिक पारेर आउँछु।
ड्याडी, ड्याडी हजुरलाई के भयो? ड्याडी।
ल ल ल ल, एम्बुलेन्स आयो, एम्बुलेन्स आयो। कता मान्छे ढलेको भन्ने सुनेको थियो अघि लभ लेटर लागेर।
बन्काइला, मेरो ड्याडी हो कि मेरो ड्याडी माथि हुनुहुन्छ?
के को बन्काइला, मिस्टर बन्काइला होइन त केटा? हो हो, फेरि चिलिम फर्केला। के बाटोमा बसिरहेको यस्तो इमर्जेन्सी केसमा? तिमी चाहिँ बस है प्रे।
ए मिस्टर बन्काइला, मेरो ड्याडीलाई राम्रोसँग हस्पिटल चेक गरेर ल्याऊ ल। यहाँ कसले लभ लेटर लेखायो म चेक गर्छु।
के गर्ने बन्काइले? ढोका खोल्न तेरो बाजे।
बन्काइलो मान्छे यस्तो भयो भने सहयोगी चाहिँ छ।
होइन के हुन लाग्यो यो घरमा? भर्खरको भर्खर मान्छे डुनुनु बोकेर लग्यो त नि।
खै के हो के हो, म त बुझेकै छैन।
हो कान दाइ, तिमीले हाने हो?
हान्न त हाने हो, तर
के तर नि मुर्दा, घरमा यस्तो सुन्दरी बुढी हुँदा हुँदै तँलाई बाहिर आँखा लाउनु लाज लाग्दैन? यसलाई त म त भरस्टै नपारी छोड्दिनँ के।
कुरै सिद्धिनु पाएको छैन।
लौ कुरै सिध्याएको छैन, मान्छे सिध्याउनु खोज्छ त।
यस्तो स्त्री लम्पट मुर्दाहरूलाई त हान्नै पर्छ। मार भाइ, दुई चार झप्पड मेरो तर्फबाट नि हान त लु।
हान्न त हानेको हो, तर लेटर सेटर होइन के, मैले त मिस कल पो हाने त। त्यस्तो लेटर सेटर हान्नु आएको भएदेखि त यस्तो बुढीमा फसेर बस्थेँ म। कस्तो राम्रो राम्रो तरुनी ल्याउँथेँ नि त म।
अँ, तँ फसेको कि म फसेको अहिले भित्र गएपछि थाहा हुन्छ। आइज आइज।
आइए।
ओ सत्यनारायण दाइ, सत्यनारायण दाइ, यहाँ आउनुहोस् त।
के भन्नुभएछ?
तपाईँले लभ लेटरले हानेर मेरो बारो ढालिदिएको।
मेरो लुङ्गीको कसम हजुर, वो कागजको टुक्राले हानेर मान्छे ढलेको जिन्दगीमा पहले बार सुनिरहेछु। लभ लेटरको टुक्राले हानेर पनि कोही मान्छे ढल्छ? के बात गर्नुहुन्छ तपाईँ?
लभ लेटरभित्र ढुङ्गा पोको पारेर हानेपछि ढल्दैन त मान्छे।
बात वो छ, हामीले अहिलेसम्म कुनै केटीलाई गफ त हानेको छैन, कहाँ हामी ढुङ्गा लेपेटेर हान्छु?
कठैभरि मिज्यू, एउटा काँचको डल्लाले हान्दा त मान्छे भक्लक्कै ढल्यो भनेदेखि हावै चल्यो भने त चितलाङै पुर्याउँछ होला हौ मिज्यू।
चितलाङ मात्रै होइन नि मिज्यू, घाउ चलेपछि त पुर्याउँछ नि त कुल्ले खाने फेरि।
कागजको टुक्राले हानेर मान्छे ढल्छ भन्ने कुरो विश्वास लागेन हजुरहरूलाई?
यस्तो कुरा कुनै विश्वास गर्ने हो त बाबु?
पख्नु न, हामी तपाईँलाई विश्वास दिलाइहाल्छु।
दिलाउनु दाइ, दिलाउनु, विश्वास दिलाउनु, दिलाइदिनु।
दिलाइदिउँ।
यति गरेर मलाई केही हुँदैन मिज्यू।
देख्नुभएछ न?
मिज्यू होइन गए कि क्या हो मिज्यू? मिज्यू, ए मिज्यू, लौ न गए जस्तो छ।
ओ शिवनिवासको दाइ, तपाईँको यहाँ ह्यान्डराइटिङ लेख्नुहोस् त।
यो पानीहरू परिरहेको बेला के लेख्ने होला नि?
जे भयो नि लेख न।
तेरो बाउको टाउको
कोठाबाट निकालिदिउँ। कसको बाउको टाउको भनेको?
लेखेको हो।
ए अक्षर त मिलेन नि। अनि यो घरमा बस्ने कोही केटी मान्छे मनपर्छ?
केटीहरू मनपर्छ।
ए भनेपछि मेरो बहिनीलाई लभ लेटर कसलाई लेख्न लाएर हानेको तैँले भन् त, तेरो बङ्गारा सङ्गारा झारिदिउँ।
मैले तँहरूको बहिनीहरूलाई हानेको होइन, कान्ठाडेको बुढीहरू पो मनपर्छ भनेको त।
ए त्यसो पो,
फेरि मैले नि हान्नु पर्यो भने छेकम्परहरू पठाइदिउँला नि।
जहाँ कटारी कटाउ अब मिलेन के।
होइन के भयो हाम्रो काकालाई?
के भयो मेरो आफ्नो काकालाई दुःख पर्ने बेला आउने होइन? हो छोड काका,
राम्रो कुरा त गर्नै नहुने, झन् के भयो भनेर सोधिरहेको छु। यिनीहरूको त काकाको खप्पर फुट्नु होइन, यिनीहरूको नाक डाँडी नै फुट्नै पर्ने हो के।
ए बुढा, तिमीलाई म बाहेक अरू कोही केटी त मन पर्दैन नि?
मलाई त आफ्नो बुढी बाहेक अरू केटी त एक आँखाले हेर्नु पनि मन लाग्दैन मलाई।
अनि त्यो घरपेटीको छोरी चाहिँ कस्तो लाग्छ त भन त नटाटी।
त्यसलाई देखेपछि त मलाई त बिहे गरौँ गरौँ लाग्छ हौ।
ए एकछिन बस्दै गर है त।
ए हो, यसले त सगुन पो लिएर आउँछ क्या हो माग्नु जानु। अनि तैँले सोधिहालिस् र पो भने त। लभ लेटर लेख्नु आएको भए म यस्तो बुढीसँग फस्थेँ त।
त मुर्दालाई आइजे, को फसेको, तँ फसेको कि म फसेको अहिले थाहा हुन्छ। आइजे यता आइजे, आइजे घरभित्र आइजे थाहा हुन्छ।
रियल छ है।
बा त्यही हुनुहुन्छ क्या, बाला लाग्यो त्यहाँ अब।
ए यहाँ
त्यहाँ अलरेडी त्यहाँ हुनुहुन्छ, हामीले पछि पानी पर्ला।
मैले त तँहरूको बहिनीहरूलाई त हेरेको छैन है, कान्टाडीको बुढीहरू पो हेरेको त। के हो?
Roll action.
आया
हामीले यति राम्रो सिरियल बनाएको छौँ, तपाईँहरू नहेर्ने?
पाठो पल्टिन्छ मुर्दार, हेरिरहेको छ त नि।
हेरेर मात्रै हुन्छ, बात गर्नुहुन्छ, उसलाई लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो, कमेन्ट गर्नु परेन।
अनि सब्सक्राइब त गर्नु परेन?
ए हो, त्यो सब्सक्राइब भन्ने नि गर्नु, अनि यतापट्टि सानो घन्टी छ त्यो नि किर्लिङ्ग बज्ने गरी बजाउनु।
अँ।
हाम्रो सिरियलको नाम के अरे?
सारिला।
सारी।